अनि त्यहाँ कति मास थियो, हिजोको त्यो स्वागत के को लागि खासमा?
देशको राजा जहिले पनि यो राणा शासकको टाइममा पनि यस्तै हुन्थ्यो। श्री तीन महाराज जुद्ध शमशेर, भीम शमशेर, पद्म शमशेर, जङ्गबहादुर नै भन्नुहोस्, त्योभन्दा अगाडिका राजाका पालाका चाहिँ प्रधानमन्त्रीहरू यिनीहरू पनि निक्लिन्थे। श्री तीनको सवारी हुन्थ्यो, श्री पाँचको सवारी हुन्थ्यो। त्यसबेला देशवासीहरूले स्वागत गर्ने एउटा परम्परा नै हो, संस्कारै हो।
जस्तो अब त्यो धेरै मास थियो भनिएको छ, कति जति मास थियो त्यत्रो हुल हुज्जत गरेर सडकै अवरोध गरेर एयरपोर्ट क्षेत्रलाई नै प्रभावित पारेर त्यत्रो भिड लाग्नु पर्ने जरुरत थियो?
ठिक हो, यो जरुरत होइन, आवश्यकता हो। मान्छेले बिहान बेलुकै खाना खान्छन्, खाना खाँदा एउटा अचार तरकारी पनि खान्छन्। अचार तरकारी खाएर मान्छेले पेट भरिने होइन, दाल भात तरकारी खाएरै भरिने हो। तर त्यहाँ अचारको पनि एउटा परिकार हुन्छ। महाराजधिराज सरकारको टाइम टु टाइम कहिलेकाहीँ कहिलेकाहीँ जनताले दर्शन गर्न पाउने उनीहरूको चाहिँ इच्छा हो, चाहना हो, एउटा संस्कार हो। राजा र जनताको भेटघाट हुने एउटा संस्कार हो। त्यस कारणले महाराजधिराज सरकार बाहिर सवारी हुँदाखेरि पनि सडकमा दुईपट्टि मान्छेहरूले विदाई दर्शन गर्छन्। सरकार बाहिरबाट सवारी भयो भने पनि सडकमा भेला भएर फुलगुच्छा दिएर वा हातै हल्लाएर हातै बजाएर भए पनि सरकारको अभिनन्दन गर्छन्। त हिजो पनि त्यस्तै थियो। एयरपोर्टबाट निर्मल निवास कम्तीमा पनि 5-6 किलोमिटर जति होला, मेरो मोटामोटी अन्दाजबाट त्यति हो कि जस्तो लाग्छ। त्यसमा दुवैपट्टि देशवासीहरू, राजभक्तहरू, राष्ट्रवादीहरू सबै भेला भएका थिए दुई लाइनमै। सरकारले दुईपट्टि मुन्टो हल्लाउँदै यता र यता दुईपट्टि हात यसो गर्दै गर्दै
फुलको वर्षा गराएको थियो राजालाई।
वर्षा गराए। राजालाई, आफ्नो देशका राजालाई कतिखेर दर्शन गरौँ, कसरी दर्शन गरौँ, कसरी दर्शन गरौँ भन्ने चाहना प्रत्येक देशभक्तमा हुन्छ। सरकार चाहे पश्चिमका जिल्लामा सवारी होस्, चाहे पूर्वका जिल्लामा सवारी होस्, सरकार बाहिर निक्लिने बेलामा देशभक्तहरू भेला भएर सरकार अब यतिखेर निक्लिबक्सिन्छ, यतिखेर सवारी फिर्ती सवारी हुन्छ, त्यो थाहा पाएपछि हर्र गएर सरकारको स्वागत गर्ने, विदाई गर्ने वा यी सब कार्यक्रमहरू हाम्रो संस्कार हो बाबु। राजा र जनताको बिचको यही मधुर सम्बन्ध हो।
होइन, त्यहाँ नारा यहाँ सुनिन्थ्यो, कोही रुवाबासी गरेको पनि देखियो, कसैले राजा आऊ देश बचाऊ भन्ने नारा घन्काएको पनि देखियो।
यही मधुर सम्बन्धलाई
राजा बेगर चाहिँ अब देशै नबाच्ने स्थितिमा गयो हो र अब।
यहाँ हिजो एउटा नयाँ कुरा पनि के भयो भने महाराजधिराज सरकार नेपालको नागरिक प्लेन चढेर अरू सामान्य नागरिक जस्तै उहाँ पनि प्लेन चढेर एयरपोर्टमा ओर्लिने, त्यसपछि गाडी चढेर आफ्नो गन्तव्यतर्फ सवारी हुने कार्यक्रम छँदै थियो। त्यसमा स्वागत गर्न जाने नातागोताका मान्छे, परिवारका मान्छे, देशवासी सबै हामीहरू सामान्य नागरिक पनि एयरपोर्टमा झर्ने भयौँ भने हाम्रा मान्छे हामीलाई लिन पुग्छन्, स्वागत गर्न पुग्छन्, विदा गर्न पुग्छन्। त्यस्तै महाराजधिराज सरकार चाहिँ देशैको अभिभावक भएको हुनाले देशका सबै मान्छे पुग्ने नै भए। त्यस्तो बेलामा नेपाल सरकार भन्ने एउटा तलब खाएर बसेका मान्छेहरू छन्, उनीहरूले चाहिँ निषेधाज्ञा, यहाँ कोही मान्छे भित्र जान पाइँदैन, भित्र जान हुँदैन भनेर चाहिँ पुलिसका चाहिँ लट्ठाधारी पुलिसहरू राखेर यसो गर, भित्र मान्छे जान नदेऊ भनेर अघिल्लो दिनदेखि नै अन्तर्वार्ता टेलिभिजनहरूमा सूचना प्रसारित गरे हुनाले धेरै मान्छे आएनन्।
जिल्ला प्रशासनले निषेधाज्ञा जारी गरेको थियो।
गरेपछि धेरै मान्छे आएनन्, बुढाखाडा मान्छेहरू। म आफै पनि अब उमेरले पाएको मान्छे, म अब त्यो भिडभाडमा जाने मलाई पनि हुँदैन, तर सरकारको दर्शन गर्ने इच्छा त मेरो स्वाभाविक भयो। अनि म पर गएर बसेका थिएँ। यस्तै धेरै मान्छेहरू, टाढा टाढाका मान्छेहरू जो उमेरले पनि पाएका छन् वा केटाकेटी छन्, घरका बाबुआमाले पनि ए नजाऊ नजाऊ भनेर रोक्यो होलान्। त्यहाँ निषेधाज्ञा जारी गरेको छ, पुलिसले लाठीचार्ज गर्छ, भोलि पानीका फोरा हाल्ला वा गोली नै पनि हान्ला। यो सरकारलाई के छ हानिदिन्छ हगि, हाने पनि केही हुँदो रहेछ, मान्छे मार्दा पनि यहाँ कारवाही हुँदो रहेनछ। त्यस कारणले गर्दा बाबु नजाऊ है, ए बुवा नजानुहोस् है, ए हजुरबा नजानुहोस् है भनेर रोक्ने कारणले पनि धेरै मान्छे उपस्थिति कम भयो। त्यो सरकारले उपस्थिति कम होस् भनेर अघिल्लो दिनदेखि निषेधाज्ञाका कुराहरू गरेको थियो र पनि धेरै धेरै मान्छे, लाखौँको सङ्ख्यामा मान्छेहरू पुगे। हामीले
ए हिजो राजाको स्वागतको निम्ति लाखौँ शुभचिन्तकहरू गए, देशव्यापी जनताहरू गए त्यहाँ।
किनभने तपाईँ आफै सोच्नुहोस् बाबु, एयरपोर्टदेखि त्यो जुलुसको चाहिँ त्यो चाहिँ दुईपट्टि लाइनमा लागेका मान्छेहरू निर्मल निवासमा पुगेर राजालाई भित्र सवारी भित्र्याएर मात्रै फर्किए भन्दा यति ठुलो जुलुस दुवै पक्षमा दुवैपट्टि साइडमा उभिएर राजालाई अभिवादन गरिरहेकै थिए। त मोटामोटी कति होला नि त्यहाँ, त्यतिमा 5 किलोमिटरमा दुईपट्टि मान्छे उभिएको थियो, कति मान्छे थियो होला त्यसमा? लाख सवा लाख मान्छे भने त थोरै पो त,
तर भन्छन् नि यहाँ 2-4 हजार नि थिएनन्।
त्यो भन्न दिनुपर्छ।
यो त राजावादीहरूले नाटक गरे चुनावको बेलामा, अझ एमालेसँग दुर्गा प्रसाई मिलेर चुनाव भाँड्ने प्रयास गरियो भन्नेसम्म आरोप लगाइसके।
मलाई दुर्गा प्रसादको बारेमा टेलिभिजनमा धेरै मान्छेले धेरै कुरा गरेका सुन्छु, मलाई उनको बारेमा धेरै कुरा थाहा पनि छैन र म साह्रै व्यक्तिगत रूपमा कसैको बारेमा बोल्न मलाई चाख छैन। मेरो त सरोकार राजासँग मात्रै हो। महाराजधिराज सरकारको सवारी भयो, देशभक्त जनताहरू राजा सवारी हुने अरे भनेर दर्शन गर्न गए र ठुलो भिड भयो त्यहाँ।
ठुलो भिड भयो, त्यो भिड अनगिन्ती कसैले गनिरहेनन्, तर भिड लामो थियो मात्रै हिसाबमा मेरो त 5 किलो कम्ती पनि 5-6 किलो दुईपट्टि नै मान्छेहरू वार हुनु भनेको थोरै मान्छे होइनन्। राजा बाहेक अरूको स्वागत गर्न यसरी मान्छे कहीँ जाँदा पनि जाँदैनन्।
होइन, यो चुनावको मुखैमा अब राजा यता आउनु, अब शुभचिन्तक समर्थक अब राष्ट्रवादीहरूले राजाको स्वागत गर्नु एउटा उल्लेख्य रूपमा मास, अघि तपाईँले लाखौँ थिए उपस्थित थिए नेपाली जनताहरू राजाका शुभचिन्तकहरू भन्दै गर्दा यो मासले के गणतन्त्र विरुद्धमा शक्ति प्रदर्शन गरेको हो चुनावको मुखैमा?
यो मासले शक्ति प्रदर्शन गरे भने मासले त खालि के गर्नु, हाम्रो देशको राजा भनेर राजाको स्वागत गरे मात्रै हो। यो कसैको विरोधमा पनि जुलुस गएको होइन, कसैको पक्ष र विपक्ष कुरा छैन। नेपालका राजालाई नेपाली जनताले परम्परागत रूपमा, संस्कारगत रूपमा, संस्कृति नै हो राजा र जनताको बिचमा एक अर्काले सद्भावना देखाउने। राजाले पनि गाडीमा बसेर यसरी हात हल्लाएर सम्पूर्ण जनताको अभिवादन स्वीकार गरिबक्स्यो, जनताले पनि तल बसेर सडकमा बसेर महाराज राज सरकार की जय जय भनिरहे। यो नेपाली संस्कृति हो, नेपाली परम्परा, यो कुनै राजनीति यसको कुनै सरोकार छैन। राजा र जनता बिचको सुमधुर सम्बन्धको कडी मात्रै हो यो, यसमा न कसैको विरोधमा न कसैको पक्षमा। अर्को कुरा, जहाँसम्म चुनावको बेला, चुनाव त उनीहरूको सरकारले गर्ने निर्णयको कुरा हो। राजा आफ्नो देशको एउटा क्षेत्रबाट अर्को क्षेत्रमा आउनलाई चुनाव वा नचुनावसँग मतलब छैन। यहाँ गाडी कुदिरहेका छन्, प्लेन उडिरहेका छन्, त्यसमध्ये कुनै प्लेनमा चढेर राजा सवारी हुने भयो,
हेलिकप्टरमा आउनुभयो।
आफ्नो प्लेनको पैसा तिरेर सरकार एयरपोर्ट ओर्लेर आफ्नो निवास सवारी भयो। यसमा देशका विभिन्न ठाउँमा चुनाव भएको छ छैन त्योसँग के सम्बन्ध भयो? चुनाव त कञ्चनपुरमा पनि भइरहेछ, चुनाव त मेचीमा पनि भइरहेछ, कालीमा पनि भइरहेछ, चारैतिर चुनाव त 75 जिल्लामा भइरहेछ नि। सरकार सवारी भए त झापाबाट काठमाडौँ हो, प्लेनबाट, त्यो पनि प्लेनबाट सवारी भए चुनावसँग यसको कुनै सम्बन्ध छैन। चुनावसँग
तर धेरैले आरोप लगाए राप्रपाको लागि भोट माग्दिन यो नाटक गरेको।
राप्रपा पनि पार्टीलाई के भोट माग्नु?
चुनावमा हामी देखाइदिन्छौँ, हामी चुनावमा देखाइदिन्छौँ राजा कतिले चाहँदा रहेछन्, यो देशमा राजा कसले स्वीकार्दा रहेछन् भन्ने आरोप छ है।
राजाले राप्रपालाई भोट किन माग्नुपर्ने? राजाले राप्रपालाई भोट माग्ने काम पनि छैन। राजाले गठन गरे पार्टी पनि होइन, राप्रपा होइन। राजाले राप्रपालाई भोट मागिरहनु पर्ने कुनै कारण पनि छैन। यी राप्रपाका मान्छेहरू चुनावसँग जित्छन् ओर्छन्, गएर उपराष्ट्रपति, उप प्रधानमन्त्री, यस्तै के के खाने, तलब भत्ता खाने, घर बनाउने, यस्ता गर्ने यता गर्ने कामै छैन पनि व्यस्त छन्। यसमा राजाको कुनै सरोकार छैन। राजाको भोट त हिजो राजावादीको निम्ति भोट हुन्छ। यो जो राजतन्त्रको पक्षमा छ, जो देशभक्तिको पक्षमा छ, जो देशलाई अखण्ड राख्नुपर्छ, देशलाई पराधीनबाट मुक्त गर्नुपर्छ, पराधीनसँग देशको सम्पर्क राख्न दिनुहुन्न भन्नेहरू जो देशभक्त छन्, देशभक्तको पक्षमा हिजो राजाको सवारीले केही मद्दत गर्यो भने गर्यो, तर फलानो पक्ष फलानो पार्टी वा यस्ता यस्ता भन्ने कुराहरूसँग राजाको यो चाहिँ आगमनमा कुनै सरोकार छैन।
होइन, सरकारले तोकेको निषेधाज्ञा तोड्न सफल भएका हुन्, त्यसो भए हिजो राजा शुभचिन्तकहरू
राजा यस्तो शक्ति हो जसलाई निषेधाज्ञा र आज्ञा र निषेधाज्ञाले रोक्दैन।
होइन, जनताहरूले
राजा राजा हो, राजा र जनताको बिचमा न निषेधाज्ञा हुन्छ न के हुन्छ। राजा र जनताको बिचमा भेट भएपछि के को आज्ञा र पालन?
होइन, सरकारले त तोकेको थियो नि त, व्यापक प्रहरीहरू, सशस्त्र प्रहरी, नेपाल प्रहरीको भिड कति थियो देख्नु भएन रोक्नको निम्ति?
सरकारले के के गर्छ गर्छ, 80मा गरिरहेको थियो, सरकारले के गरिरहेको छैन। भदौ 23 र 24 गते 76 जना मान्छे मरे, खोइ त्यो मान्छे ज्यानमा पक्राउ परेको। सरकारले के गर्छ के गर्दैन? यो सरकार कसले नियुक्ति गरेको सरकार हो? कहाँबाट बनेको सरकार हो? कहिले चुनाव जितेर आएको सरकार हो यो? यसले के के गर्न जानेको छ, के के गर्न जानेको छैन, कसले अराएको गर्छ, कसले अराएको काम गर्छ, यो त सरकारले जान्नुहोस् न। त्यस कारणले गर्दा यो सरकार छ भने यसो सरकार छ। नेपाली जनता अनुशासित छन्, मर्यादित छन्। आफ्नो देशको राजा हवाई मैदानबाट ओर्लिएर निवासतर्फ सवारीमा दुवै पक्ष उभिएर सरकारको स्वागत गर्नु, अभिवादन गर्नु नेपाली जनताका संस्कार हो, संस्कृति हो। म फेरि पनि भन्छु, त्यही संस्कृति परम्परालाई कायम गरेका हुन्। राजा र जनताको भेटघाटको एउटा सङ्गम स्थल भएको हिजो ठुलो भिड थियो, धेरै मान्छे थिए। न यसमा कुनै चुनावको सरोकार छ, न कुनै राजनीतिक दलको समस्या छ, न कुनै राजनीतिक दलको पक्षबाट मान्छे आएका र गएका हुन्छन्। नेपाली जनता स्वस्फूर्तमा राजाको स्वागत गर्न आएका हुन्। हामी यति नैबाट चित्त बुझाउँ यो कुरामा।
भनेपछि यसरी भन्न मिल्यो, राजाका शुभचिन्तक समर्थकहरूले अहिलेको सरकारले दिएको आदेश, अहिलेको कानुन मान्दैन।
मान्दैन मान्दैन। राजा भनेको यो देशको सर्वशक्ति सम्पन्न हो, जसले यो मुलुकको निर्माण गरे, जसले यो मुलुकको संरक्षण गरेर ल्याए, जसले यो मुलुकको आजसम्म राजाको नाममा मुलुक टिकेर बसिरहेको छ।
होइन, अब जस्तो
अझै पनि राजा छन् नेपालमा भन्ने कुरा संसारलाई थाहा छ। भारतमा जाँदा नरेश, नेपाल नरेश भनेर स्वागत सम्मान गर्छन्। यहाँकाले पनि नचिनेकाले चिन्दैनन्, चिनेका जनता भेला भएर राजाको स्वागत गर्छन्, नचिन्नेहरू पर पर परतिर जान्छन्, जसले राजाको महत्त्व बुझेका छैनन्। अब के छ, नेपालको इतिहासमा राजतन्त्र पढाइ हुने होइन, राजाको इतिहासको पढाइ हुने छैन। सबै कहाँ कहाँ कुन कुन विदेशीले पठाएका चाहिँ क्रियाकलापहरू पढाइ हुन्छ। त्यहाँ नेपालको इतिहास पढ्नुपर्छ, नेपालको धर्म पढ्नुपर्छ, नेपालको संस्कृति पढ्नुपर्छ, नेपाल राष्ट्रको चाहिँ स्वाभिमान पढ्नुपर्छ, अनिखेर राजा के रहेछ भन्ने कुरा थाहा हुन्छ। यस प्रकारले हिजोको जो महाराजधिराज सरकारको चाहिँ चाहिँ झापाबाट काठमाडौँ सवारी हुने कार्यक्रममा नेपाली जनताको अभूतपूर्व जुन प्रेम देखाए, राजामाथि विश्वास देखाए, नेपाली जनताले राजालाई चाहिँ समर्पित गरे, हे राजा तिम्रो अभावमा देश आज अभिभावकको अभावमा चाहिँ देशले दुःख पाइरहेको छ। धेरै धेरै नेपाली जनता विदेशमा काम खोज्न जानुपर्ने बाध्यता छ। धेरै मान्छेहरू यहाँ मारिएका छन्, नियत्था मारिएका छन्, अपराधीहरू जेलबाट छुट्दैछन्, निरपराधीहरू जेलमा हालिँदैछन्। यस्ता खालको चाहिँ नि एउटा मुलुकमा एउटा आइरहेको छ। यो चाहिँ यो चोरलाई चौतारो साधुलाई सुली भन्ने एउटा जुन पुरानो उखान थियो त्यो उखान गएको छ। यहाँ न्याय नपाए गोर्खा जानु भन्ने जो उखान थियो त्यो हराएर गएको छ। त्यो किताबमा थियो, त्यो गयो, सकियो। अब त यहाँ चोरलाई चौतारो साधुलाई सुली, अपराधीहरू जेलबाट छुट्दैछन्, उनीहरूलाई माफ मागिन्छ, सरकार आफै मुद्दा फिर्ता लिन्छ अपराधीका मुद्दा र लो जाऊ तिमीहरू चुनाव लड्न जाऊ र प्रधानमन्त्री बन भनेर दिन्छ यो सरकार।
तर यहाँ
यहाँका सरकार बनाउँदाहरू, म व्यक्तिगत कसैलाई भन्दिनँ, यो मुलुकको सरकारले यस्तै काम गरिराखेको छ।
रविलाई भन्नुभयो,
चोरलाई चौतारोमा लगेर बसाउँछ, साधुलाई लगेर सुलीमा लगेर हाल्छ।
उहाँहरू देशैभरि घन्टी बजाउँदै हुनुहुन्छ, अब सरकार हाँक्दै हुनुहुन्छ।
के छ उनीहरूको त्यो सरकार जानोस्। त्यस कारणले यस कुरामा पनि नजाउँ।
होइन, तर अभिभावकको रूपमा अहिले त राजा होइन नि त, यो त राष्ट्रपति बा हुनुहुन्छ रामचन्द्र पौडेल, यता प्रधानमन्त्री आमा हुनुहुन्छ सुशीला कार्की। तपाईँले कसरी राजा अभिभावक हुनु भन्नुभयो अहिलेको स्थितिमा? यो गणतन्त्र नेपाल हो नि त।
मैले भने होइन, हिजो नेपाली जनताले भने, मैले भने हिजो नेपाली जनताले भनेकै एयरपोर्टदेखि निर्मल निवाससम्म त्यति भेला भएका जनताले अभिभावक तिमी हो महाराज, तिमी हो, तिमीले नेपाली जनताको अभिभावकत्व छोड्न पाइँदैन, नेपालको संरक्षणको जिम्मा तिमीले लिनुपर्छ। तिम्रा पुर्खा र हाम्रा पुर्खा मिलेर नेपाल राष्ट्रको चाहिँ संरक्षण सङ्गठन गरेको हो। म भन्छु म आठौँ पुस्ता हो,
आठौँ पुस्ता।
म यो वीरभद्र उपाध्यायको आठौँ पुस्ता हो म। मेरा पुर्खा वीरभद्र अधिकारीले यो चाहिँ सिन्धुलीगढीको पौवाथुममा बसेर अङ्ग्रेजको विरुद्धमा लडाइँ लड्ने पहिलो नेता हुन्, प्रधान सेनापति हुन् त्यहाँका वीरभद्र अधिकारी। उनको आठौँ पुस्ताको मान्छे म हुनाले मलाई पनि अहिले एउटा चाहिँ पुर्खाको रगतमाथि मलाई विश्वास छ। पृथ्वीनारायण शाह त्यस बेला यी राजाका पुर्खा पृथ्वीनारायण शाह नेता थिए त्यस बेला त्यो लडाइँमा, विदेशको लडाइँमा, नेपाल एकीकरण गर्ने लडाइँमा। र हाम्रा पुर्खा, तपाईँका पुर्खा देशवासी राई, लिम्बू, मगर, गुरुङ, तामाङ, छेत्री, बाहुन जति छौँ हामी सबै, चोचे, मेचे, मधेसे, पहाडे सबै जति छौँ हामी सम्पूर्णका पुर्खा चाहिँ सिपाही थियौँ त्यस बेला। हाम्रा पुर्खाहरू सिपाही थिए, राजा सेनानायक थिए। यसरी नेपालको एकीकरण भएको हो। यसरी भएको एकीकरण सबै नेपाली जनतालाई पनि माया छ देशको एकीकरणको, राजालाई पनि छ। त्यस बेला हाम्रा पुर्खाले राजालाई के भनेको थियो भने, ए राजा, तपाईँ र तपाईँका सन्तानले सदा सर्वदा यो देशको रक्षा गरेर बस्ने, हामी तिमीलाई खाने बस्ने व्यवस्था हामी गरिदिन्छौँ, तिमीले खाने बस्ने कुरा चिन्ता लिनु पर्दैन, तिमीले हाम्रो संरक्षण गरेर बस्नु भनेर हाम्रा पुर्खाले राजालाई राखेको सिंहासनमा। राजाले पनि कबल गरेको थियो, सदा सर्वदा म नेपाली जनताका सन्तानको रक्षा गरेर बस्छु, म सिंहासनमा बस्छु र नेपाल र नेपाली जनताको रक्षा गर्छु भन्ने उसले प्रतिज्ञा गरेको थियो। आज राजालाई कहीँ बिर्सिए कि प्रतिज्ञा यिनले भनेर सम्झाउन नेपाली जनता एयरपोर्टमा गएका हुन्। तिम्रा पुर्खा छ, हाम्रा पुर्खाले गरेको प्रतिज्ञा सम्झ है राजा, सम्झ, बिर्स्यौला नि, भुसुको बिर्स्यौला नि भनेर नेपाली जनता सम्झाउन त्यहाँ गएका हुन्। राजाले त्यो कुरा मैले सम्झेको छु, कुनै हालतमा पनि म नेपाली जनताका पुर्खाले र हाम्रा पुर्खाले मिलेर बनाएको राष्ट्रको संरक्षण गर्न र देशवासीलाई सङ्गठित बनाएर राख्न, देशवासीको सम्मान र इज्जतको प्रति चाहिँ स्वाभिमानको म कुनै हालतमा पनि कमी हुन दिने छैन भन्ने प्रतिज्ञा राजाले पनि हिजो हात हल्लाएर गरेका थिए। म यही कुरा सम्पूर्ण नेपाली जनतालाई विश्वाससाथ भन्न चाहन्छु।
जस्तो अब तपाईँहरू बा पुस्तालाई राजा प्यारो भयो, तर नाति पुस्ताहरूलाई राजा प्यारो भएन नि त। नाति पुस्ताहरू कोही घन्टी बजाउन कुदिरहेछन्, कोही घाम थाप्न कुदिरहेछन्, कोही रुखको शीतलताको छारी लिन कुदिरहेछन्, होइन र?
अहिले त्यस्तै खालको एउटा गठमङ्गले सरकार बनाएको छ, त्यसले नेपालको इतिहासलाई च्यातेर फालेको छ। नेपालमा राजा, नेपाल राष्ट्रको निर्माण कसरी भयो, नेपाल राष्ट्रको एकीकरण कसरी भयो, आजसम्म नेपाल राष्ट्रको निम्ति हित हुने कामहरू कसले कहाँ कहाँ कुन कुन पिरियडमा गरे, यी सब कुराहरू जो पढाइ हुनुपर्थ्यो त्यो पढाइ किताबमा छैन। यहाँ त रुखाफेदमा जाने, पिकनिक खान जाने, रक्सी खान जाने, यसै यसै गर्न जाने, कोही के गर्न जाने, अब भ्यालेन्टाइन डे मनाउन जाने, यस्तै यस्तै खालका कुराहरू मात्रै नेपालमा पढाइ हुन्छन्। यस्तै यस्तै कुरामा मान्छेको दिन गएको छ। साँचो र सत्य कुरामा नेपाल र नेपालीको कुरामा नेपालीको मन गएको छैन। राजाले ती मान्छेको मन फर्काउनुपर्छ। नेपाल र नेपाली जनताप्रति प्रतिबद्ध हुने चरित्रको चाहिँ निर्माण हुनुपर्छ राजाबाट भन्ने नेपाली जनताको चाहना हो। नेपालमा आज दुष्कर्महरू बढे, दुष्क्रियाहरू, नराम्रा कुराहरूको चाहिँ बढी प्रचार भइसक्यो छ। राजा
होइन, ती भ्यालेन्टाइन डे मनाउने पुस्ताहरूलाई पनि अब राजाको शुभचिन्तक बनाउनु पर्यो, होइन त? त्यसो भए
पऱ्यो पऱ्यो तिनले पनि बुझ्नु पर्यो, कलेजमा पढाइ हुनु पर्यो, स्कुलमा पढाइ हुनु पर्यो, संस्कृत भाषा पढाइ हुनु पर्यो। संस्कृत भाषा जर्मनमा दुईवटा विश्वविद्यालय छ संस्कृतका, अमेरिकामा ठाउँ ठाउँमा वेदमा लेखिएका पढाइहरू हुन थाले। आज जताततै वेदमा चाहिँ के के छ भन्ने कुरा अमेरिकनका मान्छेहरू पत्ता लगाउन थाले। यहाँका मान्छे वेद डढाएर हिँड्छन्, यहाँका मान्छे मन्दिर भत्काएर हिँड्छन्। संसारका विभिन्न ठाउँमा धर्मशास्त्रहरू पढाइ हुन्छन्, ज्ञान बुद्धिका कुरा हुन्छन्। गीता संसारका सबै मुलुकमा गीताको पढाइ हुन्छ। यहाँ गीता भनेको के हो यहाँका विद्यार्थीहरूलाई थाहा छैन। त्यस कारण म अझै पनि भन्छु, म विश्व हिन्दू परिषदको अध्यक्ष भएको नाताले यहाँ गाईको महत्त्व के हो भन्ने कुरा मान्छेले बुझ्नुपर्छ। गाईको गोबरले किन घर लिपिन्छ, गाईको गहुँत किन चाहिन्छ, गाईको दुधको महत्त्व के छ, गाईको पुच्छरको महत्त्व के छ, यी कुराहरू पण्डितहरूले पढाउनुपर्छ। गाईको एउटा महात्म्यको किताब तयार हुनुपर्छ। छिटोभन्दा छिटो नेपाली जनताले गाईको महात्म्य बुझ्न पाउनुपर्छ।
तर नयाँ पुस्ताहरूलाई त गाईको गहुँत, अब जुन पिसाब दुधको महत्त्व भन्दा पनि मासुको महत्त्वतिर पो दिमाग लगाइरहेछन् नि पछिल्लो समय।
हो, त्यो गलत भएको छ। त्यो चाहिँ हाम्रो यहाँ पहिलाका प्रधानमन्त्रीहरूले पनि होली वाइन बाँडेर हिँडे, बरु प्रधानमन्त्रीको कुर्सी कता छोडिदिएको नि, होली वाइनका सुरमा गएर कता कता 3 दिन 4 दिनसम्म बास बसेर पनि होली वाइन खाएर टन्नै भएर यस मुलुकका शासकहरू हिँड्या हुनाले जनताले पनि यस्तै हो कि भन्ने केटाकेटीले बुझ्यो होला। बिचरा बुद्धि नभएका मुलुकमा प्रधानमन्त्री हुनेहरूको बुद्धि त्यस्तो थियो भने बिचरा विद्यार्थीको के हुन्छ? हामी सबै मिलेर यिनलाई चाहिँ नि सही बाटोमा ल्याउनुपर्छ, सही बाटोतिर ल्याएर यिनीहरूलाई अगाडि राख्नुपर्छ भन्ने कुरा म यो टेलिभिजन मार्फत सम्पूर्ण देशवासीलाई भन्छु। गाईको महत्त्व बुझौँ, गाईको घिउको महत्त्व के छ, गाईको दुधको महत्त्व के छ। गाईको दुध हामीलाई आमाको दुधभन्दा पनि महत्त्वपूर्ण छ। आमाको दुध त हामी 3 वर्ष, 3.5 वर्ष, 2.5 वर्षसम्म खान्छौँ। त्यसपछि हामी अरू कुरा खाएर हाम्रो शरीरलाई पौष्टिकता दिन्छौँ। तर गाईको दुध हामी 4 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 50 वर्ष, 100, 70 वर्ष, 80 वर्षसम्म, 90, 100 वर्षसम्म हामी खान्छौँ, बाँचुन्जेल खान्छौँ। मरेपछि पनि फेरि पितृलाई भनेर हाम्रा सन्तानले फेरि हामीलाई पिण्ड पठाउँछन् गाईको दुधमा पकाएर। यसलाई गाईको दुध त मरेपछि पनि चाहिन्छ र गाईको गोबर बच्चा जन्मिया दिनदेखि त्यो चाहिँ नै उसको श्राद्ध गर्ने दिनसम्म पनि चाहिन्छ। गाईको गहुँ चाहिन्छ। यी सब गाईको महत्त्वको बारेमा हामीले बढीभन्दा बढी जनतामा चेतना जागृति गराउनुपर्छ। र अहिले तपाईँलाई के भन्छु भने देशवासी, सम्पूर्ण देशवासीहरू हामीले गाईको महात्म्यको बारेमा जानकारी राख्नुपर्छ, गाईको महत्त्व बुझ्नुपर्छ, हाम्रा विद्यार्थीलाई बुझाउनुपर्छ, हाम्रा गुरुकुलमा भएका सबै विद्यार्थीहरूलाई बुझाउनुपर्छ। म देख्छु कतिपय गुरुकुलमा गाईको पुराण लगायो भने पनि, गाईको बारेमा चर्चा गर्यो भने पनि त्यहाँका महाराजहरू ए पर्दैन पर्दैन, त्यहाँ जानु पर्दैन, गाईको महत्त्व बुझ्नु पर्यो, मेरै महत्त्व मात्रै बुझ न, मेरो बुझे भइहाल्यो नि, गाईको किन बुझ्नु पर्यो भनेर कतिजना महात्माहरूले भनेको पनि सुन्छु म, देख्छु म। तर हामी त्यसो नगर्ने, हामी उनीहरूका भनाइबाट नकारात्मक रूपमा नराख्ने। म यसबिचमा अब देवघाटमा गएर त्यहाँका सन्त मन्तसँग बसेर पनि छलफल गर्छु। छिटो एउटा गाईको महात्म्य तयार गर्ने, गाईको पुराण लगाएर जनतामा चेतना भर्ने कुरा, गाईको बारेमा, संस्कारको बारेमा, संस्कृतिको बारेमा, राजा भनेको के हो, राजाको महत्त्व के हो, यी सब बारेमा हामीले चर्चा उपचर्चा गर्दै लानुपर्छ, छलफल गर्नुपर्छ, जनतामा चेतना भर्नुपर्छ, बिर्सिन आँटेको कुरा सम्झाउनुपर्छ। यही काममा लाग्नुपर्छ हामी देशभक्तहरूले भन्ने मेरो सोच छ।